अमेरिका र चीनबीच आगामी दिनमा हिन्द प्रशान्त क्षेत्रमा नयाँ तनाव भड्किने संकेत देखिएको छ। अमेरिकी सेनाले अस्ट्रेलियामा चलिरहेको ट्यालिसम्यान सेबर सैन्य अभ्यासमा मिड रेन्ज क्यापेबिलिटी टायफून मिसाइल सिस्टमको लाइभ फायरिङ टेस्ट गरेको छ। यो अमेरिकाले देश बाहिर गरेको यस्तो खालको पहिलो परीक्षण हो। यो फिलिपिन्स पछि हिन्द प्रशान्त क्षेत्रमा टाइफुनको दोस्रो तैनाथी हो। यो क्षेत्रमा चीनले पहिलादेखि नै आफ्नो प्रभाव बढाउने प्रयास जारी राखेको छ। यस्तोमा अमेरिकी सेनाको यो कदमले निश्चित रूपमा चीनसँग उसको टकरावलाई बढाउनेछ। युरेसियन टाइम्सका अनुसार अस्ट्रेलियाको सबैभन्दा ठूलो सैन्य अभ्यास ट्यालिसम्यान सेबर 15 जुलाईदेखि सुरु भएको हो। यही अभ्यासमा अमेरिकी सेनाले अस्ट्रेलियासँग मिलेर उत्तरी क्षेत्रमा टाइफुनको लाइभ फायरिङ परीक्षण गरेको हो। यो लामो दूरीको जहाज डुबाउने खालको मिसाइल सिस्टमको विदेशी भूमिमा पहिलो पटक परीक्षण गरिएको हो। अमेरिकी सेनाले यो परीक्षण सफल भएको बताएको छ। यता चिनिया पिपुल्स लिबरेसन नेभी PLAN का तर्फबाट भने इन्डो पेसिफिक क्षेत्रमा हालैका महिनाहरूमा आक्रामक रूप देखिएको थियो। केही महिना पहिला पनि यहाँ तनाव बढेको थियो, जतिबेला चीनले अस्ट्रेलिया र न्युजिल्यान्ड नजिक दुवै देशलाई सूचना नदिकनै लाइभ फायर अभ्यास गरेको थियो। यसलाई चीनको समुद्री सीमा भन्दा पनि पर आफ्नो क्षमता बढाउने प्रयासका रूपमा हेरिएको थियो। टाइफुनको लाइभ टेस्ट अमेरिका र अस्ट्रेलियाका तर्फबाट चीनलाई जवाफी शक्ति प्रदर्शन मानिएको छ। अमेरिकाले टाइफुनलाई आफ्नो कुनै हिन्द प्रशान्त सहयोगी देशमा तैनात गर्नुले खास गरी चीनलाई रुष्ट बनाउन सक्छ। चीनले यस खालका तैनाथीलाई उत्तेजक ठान्दछ। आफ्ना छिमेकमा लामो दूरीको मिसाइलको उपस्थितिले रुष्ट बनेको बेइजिङले पहिला नै यस क्षेत्रमा यस्ता खालका कदमले हतियारहरूको होड सुरु हुने पहिला नै चेतावनी दिइसकेको थियो। चीनको यो चेतावनीका बीच अमेरिकाले यो परीक्षण गरेको हो। अस्ट्रेलियामा टाइफुनको लाइभ परीक्षणमा चीनको ध्यान यसकारण पनि छ किनभने फिलिपिन्समा पनि यो लामो दूरीको मिसाइल प्रणालीको स्थायी तैनाथी गर्ने तयारी भइरहेको छ। यसको मारक क्षमता दक्षिण चीन सागरमा चिनिया सहरहरू वा उसका कृत्रिम द्वीपहरूसम्म छ। फिलिपिन्समा तैनाथीपछि अस्ट्रेलियाको यो परीक्षणले बेइजिङका चिन्ताहरूलाई थप बढाएको छ। टायफून mid range capability MRC प्रणाली अमेरिकी सेनाको मिसाइल प्रणाली हो। यो लामो दूरीसम्म सटिक हमला गर्न, खास गरी समुद्रमा जहाजहरूलाई निशाना बनाउनका लागि डिजाइन गरिएको हो। टाइफुनको एक ब्याट्रीमा 4 लन्चर हुन्छन्। एक लन्चरले 4 मिसाइलहरू लैजान सक्छ। यसले लोड हुनु पहिला नै 16 मिसाइलहरूको झुन्डलाई हान्न सक्छ। यो लन्चर MK-41 vertical lunch सिस्टमबाट लिएको हो। यो डिजाइन कैयौं अमेरिकी युद्धपोतहरूमा पनि प्रयोग गरिएको छ।